नमस्कार साथीहरू, हामीले पहिलो दिनको क्लासमा कोरियन ल्याङ्ग्वेजको क ख ग घ लेख्न सिकेका थियौँ भने हामीले कोरियन भाषाको दोस्रो दिनमा अ आ इ ई लेख्न सिक्नेछौँ। कोरियन भाषामा भवेल साउन्ड यानि कि स्वर वर्ण दुई किसिमको हुने गर्दछ। सिङ्गल भवेल साउन्ड एकल स्वर वर्ण, डबल भवेल साउन्ड मिश्रित स्वर वर्ण। सिङ्गल भवेल साउन्ड 10वटा हुन्छ भने मिश्रित स्वर वर्ण डबल भवेल साउन्ड 11वटा, 10 प्लस 11 21वटा। हामीले अ आ इ ई भवेल साउन्ड चाहिँ 21वटा पढ्न पर्दछ। आजको कक्षामा मैले साथीहरूलाई सिङ्गल भवेल साउन्ड कतिवटा हुन्छ भनेको छु, 10वटा। 10वटा लेख्न सिकाउने छु। साथीहरू सँगै लेख्नु है त। सुरुमा हामीले के गर्ने त, गोलो बनाउने, गोलो बनाउने अनि सिधा धर्को तान्ने, यसरी सिधा धर्को तान्नु साथीहरू। अनि फेरि यसरी सिधा तान्यो भने यो के भयो त, आ। यो के भयो साथीहरू, आ। गोलो धर्को बनाउने अनि ठाडो धर्को तान्ने अनि यता धर्को तान्यो भने आ। अनि 2 नम्बरमा सेम हो साथीहरू, गोलो धर्को बनाउने, गोलो धर्को यसरी बनाउने अनि सिधा धर्को तान्ने। यहाँ एउटा बनाएको थियौँ नि, यहाँ चाहिँ दुईटा। यो के भयो भन्नु त साथीहरू, या। के भयो, आ या। अनि 3 नम्बरमा सेम उल्टो, यसको उल्टो है त। यसको उल्टो भनेपछि गोलो बनाउने अनि सिधा धर्को तान्ने अनि ठाडो धर्को तान्ने। यो के भयो, अ। भन्नु त साथीहरू, अ। अनि 4 नम्बरमा है त, 4 नम्बरमा सेम यसको उल्टो, गोलो बनाउने, बनाउने है साथीहरूसँगै, अनि सिधा धर्को तान्ने अनि कस्तो बनाएको थियौँ माथि, यस्ता। यो के भयो, या। आ या अ ए। त्यसपछि साथीहरू 5 नम्बरमा है त, 5 नम्बरमा के होला त साथीहरू, यो चाहिँ यसको चाहिँ साइड साइडमा अ थियो भने यसको चाहिँ माथि हुन्छ है त। गोलो बनाउने अनि सिधा धर्को तान्ने, सिधा धर्को तान्ने अनि यो के भयो त साथीहरू, ओ। सँगै भन्नु है, ओ। 6 नम्बरमा के होला त, 6 नम्बरमा सेम गोलो बनाउने, अघि चाहिँ यता फर्केको दुईटा बनाइएको थियो भने अहिले चाहिँ माथि फर्केको दुईटा है त। सम्झिन पनि सजिलो हो नि हैन। ओ, यो चाहिँ ओ थियो भने यो के भयो, यो। आ या अ ए ओ यो 6वटा भयो है त साथीहरू। अनि 7 नम्बरमा के होला त, 7 नम्बरमा के होला त साथीहरू, यसको उल्टो गोलो बनाउने, टी लेख्ने, टी। के भयो साथीहरू भन्नु त, यो चाहिँ उ, उ। आ या अ ए ओ यो उ। अनि 8 नम्बरमा ठ्याक्कै उल्टो गोलो बनाउने अनि सिधा धर्को तान्ने, सिधा धर्को तान्ने अनि यसरी धर्को तान्यो भने यो के भयो? उ भएपछि यो के भयो? यु, उ, यु। अनि हामी 9 नम्बरमा आइसक्यौँ है त। कति चाँडै 9 नम्बरमा आइयो। अनि 9 नम्बरमा के होला साथीहरू? यो चाहिँ गोलो बनाउने होइन, यो चाहिँ गोलो बनाएपछि सिधा मात्रै तान्दा हुन्छ है। सिधा तान्यो भने यो चाहिँ उ, सेम सेम सुनिन्छ तर यसलाई भन्दा उ, उ, यो चाहिँ उ, यसरी भन्दा हुन्छ। अनि 10 नम्बरमा के होला त साथीहरू भन्नु त? 10 नम्बरमा चाहिँ गोलो बनाउने अनि साइडमा यसरी धर्को तान्यो भने के भयो त साथीहरू? उ, इ, इ, इ। यसरी हामीले कोरियन भाषाको सिङ्गल भवेल साउन्ड 10वटा पढ्यौँ है त। हामीले हिजोको क्लासमा कोरियन भाषाको क ख ग घ लेख्न सिकेका थियौँ भने आजको डे 2 को कोरियन भाषाको कक्षामा 10वटा सिङ्गल भवेल साउन्ड लेख्न सिक्यौँ। सँगै भनौँ है त साथीहरू, आ, या, अ, ए, ओ, यो, उ, यु, उ, इ। यसरी आजको क्लासमा हामी 10वटा सिङ्गल भवेल साउन्ड यानि कि अ, आ, इ लेख्न सिक्यौँ। हामीले भोलिको क्लासमा मिश्रित स्वर वर्ण डबल भवेल साउन्ड 11वटा लेख्न सिक्नेछौँ। हस् त, धन्यवाद साथीहरू। भोलिको क्लासको लागि हजुरहरू आज यो प्र्याक्टिस गरेर आउनुहोला है त।